सर्वप्रथम भाइलाई, हाम्रो गोरुबथान वेब च्यानल लिन भाइलाई एकदमै धन्यवाद छ। उहाँ ग्राउन्ड जिरोदेखि नै हामीलाई तपाईँहरूले एउटा कभर गरेर आउनु भइरहेछ र हाम्रो जुन चाहिँ यो दुःखको घडीको जुन चाहिँ एउटा आपदा हामीलाई आइरहेको छ, त्यो सबैलाई तपाईँले एउटा स्पष्टमा देखाउनु भइरहेको, धेरै धेरै धन्यवाद। र म तपाईँको च्यानलबाट यहाँबाट म भन्न चाहन्छु कि हाम्रो जुन चाहिँ 20% बोनसको जुन चाहिँ माग थियो, त्यो माग लिएर दुई चारवटा सिटिङ हाम्रो मिटिङ भयो बिडिओबाट, त्यो त थाहा भएकै कुरो हो। बिडिओबाट पनि दुईपल्ट हामीले वर्कआउट गर्ने निस्क्यौँ र हामीलाई सन्डेको दिन कालिम्पोङमा तपाईँको डिएलसी सरले बोलाउनु भएको थियो र त्यसमा हामी मिटिङ जाँदाखेरि एडिएम साहेब र एसडिओ साहेब पनि बस्नु भएको थियो र उहाँले हामीलाई आश्वासन दिनुभएको थियो कि तपाईँहरूको बोनसको जुन चाहिँ म्याटर छ त्यो बुधबारभित्रमा हामी सर्ट आउट गर्नेछौँ, सर्ट आउटमा नै एउटा सिटिङ निकाल्नेछौँ भनेर उहाँले हामीलाई आश्वासन दिँदाखेरि हामी त्यहाँबाट पनि निराशा भएर फर्क्यौँ। ठिकै छ, अब जस्तो पनि एउटा हाम्रो माननीय अधिकारीहरूले अब अर्डर दिएपछि हामीले त त्यसलाई स्वीकार्यौँ र उहाँलाई हामीले रिस्पेक्ट साथले नै हामी उहाँको कुरा सुनेर फर्क्यौँ। र आशा थियो कि हिजोसम्म कि हामीलाई केही न केही एउटा निष्कर्ष निस्क्यो, तर अचानक हामीलाई यहाँ अहिले एउटा यस्तो खालको एउटा नोटिफिकेसन नोटिस आयो कि एउटा वकिलले नै सायद त्यो पठाएको होला। अब हामी त्यति पढिएको पनि छैन, हामी त अलरेडी बगाने मान्छे हो। एउटा नोटिस आयो कि हाइकोर्टमा केस भएको छ तपाईँहरूको वर्करको एगेन्स्टमा कि 20% बोनस दिनु सक्दिनँ भन्ने खालको जुन चाहिँ एउटा नोटिफिकेसन आउँदाखेरि हामी अलिकति जनता त अलिकति तारासमा छौँ। हामी त अब के भन्नु, हामी त सिधा सादा मान्छे हो है बगाने। र यसको सुनवाई चाहिँ कसरी हुन्छ, हामी यहाँबाट अपिल गर्न चाहन्छौँ। हाम्रो जिटिए चिफ श्रीमान अनित सरलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ र हाम्रो क्षेत्रीय सभासदज्यूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ र जति पनि हाम्रो माथि माथिका जति पनि हाम्रो अधिकारीहरू छन् उहाँहरूलाई पनि, सरकारी अधिकारीहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ। किनभने यो नोटिफिकेसन, यो जुन चाहिँ एडभाइजरी त हाम्रो सिएमले निकाल्नु भएको हो नि त, र फागु बगानको जनता मात्रै भिक्टिमाइज हुनु, हामी भिक्टिम हुनु, हामीले के काम गरेको छैन, 8 घन्टा काम गरेको छैन र हाम्रो के एक्स्ट्रा हाजिरी, हाम्रो एक्स्ट्रा वेजेस हाम्रो त छैन नि। त्यसले गर्दा म यहीँबाट अपिल गर्छु, हामी टोटल लोवर फागुको जनता हामी तपाईँहरूलाई अपिल गर्छौँ कि माथिबाट हाम्रो एमएलए साहेबलाई पनि हामी यहाँबाट दुई हात जोडेर बिन्ती गर्छौँ कि हाम्रो यो सुनवाई झट्टभन्दा झट्ट, किनभने दसैँ आइसक्यो त, अब कति दिन छ दसैँ आउनु? आज हामीले यो 20% बोनस पाइन भने हाम्रो जनता दसैँ कसरी मनाउने? र हाम्रो दसैँ कालो चाहिँ नहोस्, कालो भएर जानेछ। त्यसले गर्दा हाम्रो एमएलए साहेबलाई, हाम्रो जिटिए चिफ साहबलाई यहीँबाट अपिल गर्न चाहन्छु कि झट्टभन्दा झट्ट हाम्रो यो मागलाई पुरा गरिदिया जाओस्। र अर्को कुरा के भन्छु भने यो लोवर फागु टी स्टेटमा अहिले हामीलाई 20% बोनसको, हामीले विशेष गरी बोनसको हामीलाई साह्रै टेन्सन छ, चिन्ता छ। र म यहाँबाट आह्वान गर्छु, रिक्वेस्ट गर्छु हाम्रो ठुल्ठुलो अब जसले पनि संस्थाहरू हुनुहुन्छ, एनजिओजहरू हुनुहुन्छ, कुनै पनि पार्टीहरू हुनुहुन्छ, उहाँहरूले अहिले फिलहालमा आएर सानोतिनो एउटा त्यो रिलिफहरू जस्तो भयो त्यस्तो गरिदिने काम नगरिदिनुहोस्, किनभने मान्छेको कन्सन्ट्रेसन अलिकति बिग्रिन्छ। त्यसले गर्दाखेरि यहीँबाट हामी रिक्वेस्ट गर्छौँ त्यो रिलिफहरू ल्याएर हामीलाई अलिकति यहाँ मान्छेलाई अलिकति उयो नगरिदियोस्। र सक्नुहुन्छ तपाईँहरूले पनि, जसले रिलिफ हामीलाई दिनु सक्नुहुन्छ उहाँले बरु सक्नुहुन्छ भने हाम्रो 20% बोनसको माग गरिदिया जाओस् भन्ने म हजुरहरूलाई बिन्ती गर्दछु। त्यसले गर्दाखेरि म अहिले पनि फेरि फेरि भन्छु, तपाईँहरू आएर बरु हामीलाई हातमा हात काँधमा काँध मिलाएर तपाईँहरूले हामीलाई लडिदिनुहोस् भनी म तपाईँहरूलाई यहाँबाट आह्वान गर्दछु। र उहाँले भन्नुहुँदैछ हामीले ड्यामेज गऱ्यौँ भनेर, उहाँले त दिनरात यहाँ पुलिस प्रोटेक्सन गरेर राखिरहेछ। उहाँको कुन चाहिँ प्रपर्टी चाहिँ ड्यामेज भयो त्यो हामीलाई देखाओस् त। पुलिस स्वयंले भन्नुहुँदैछ हामीले देखिरहेको छु कुनै ड्यामेज भएको छैन यहाँनिर। र त्यस्तो खालको एलिगेसन हो त्यो, झुटा आरोप हो त्यो हामीलाई। यो हामी जनतालाई शोषण गर्ने आरोप मात्रै उसले लगाएको। एक्चुअली हामीले उहाँको जुन चाहिँ फ्याक्ट्रीमा आएर हामी बरु बस्छौँ, धारणा दिन्छौँ, कसै महिला छ भने यसो कोटाइदिन्छ हामीले, यस्तो भएछ। फ्याक्ट्री त हाम्रो हो नि त हौ, फ्याक्ट्री त हाम्रो, यो फ्याक्ट्रीमा हामी कमाएर खानुपर्छ, यो बगानमा हामीले पत्ती टिपेर खानुपर्छ। हामीले त्यस्तो कुनै डिस्ट्रोय गरेको छैनौँ। जति सक्छ अहिले पनि मिटिङ भएर हामीले जनतालाई, कतिजना अब सिधा सादा हुन्छन्, उनीहरू दाउराको खाँचो पर्छ र दया गरेर तपाईँहरू दाउरा साउरा बगानमा जाइदिने काम नगर्नुहोस् भनेर हामीले अपिल गरेको छु। र यो जति पनि जुन चाहिँ यो एलिगेसन लगाएको छ, यो आरोप जुन चाहिँ छ तपाईँको वर्करमाथि, यो चाहिँ एकदम सरासरी झुटा झुटा आरोप हो भन्दै म यहाँ तपाईँको च्यानलबाट म जनाउन चाहन्छु। अनि 2013मा यिनीहरूले बगान लिएको हो, 2013 अहिले 25 चल्दैछ, मोटामोटी 7-8 साल त भयो होला भाइ, होइन? 2025सम्म 7-8 साल कसैले पनि कुनै पनि एउटा एजेन्सी होस् या कुनै पनि मालिकले आफ्नो गोजीबाट पैसा दिएर 535जना वर्करलाई 8-10 साल कसैले पाल्नु सक्छ? उसलाई के घाटा छ होला त्यसले दिनु सक्छ उसले? त्यसरी उसलाई प्रफिट नभएदेखि त्यत्रो 7-8 साल हामीले यत्रो वर्कर पाल्नु सक्थ्यो गोजीबाट घरिदिएर? हामीले कमाएर दिएको छौँ, हामीले कमाएको उयोबाट रोजबाट हामीले बनाएको चियापत्तीबाट उसले बेनिफिट नाफा खाएर अहिले पनि खाइरहेछ।
नाफा खाएर उसले उब्रेको पैसा पो हामीलाई दिँदैछ त। उल्टा हाम्रो महिनामा पिएफ जुन चाहिँ कटौती हुन्छ, त्यो पिएफ काटेको पैसा पनि हाम्रो सेयर, दुईवटा सेयर हुन्छ, मालिक र वर्करको सेयर हुन्छ। न मालिकको सेयर बुझाएको छ न वर्करको सेयर बुझाएको छ। हाम्रो पैसा 2 सालदेखिको पिएफ पैसा काट्दै हामीलाई नै रनिङ गराउँदै हामीलाई दिँदैछ। घाटा हुनु हो भने कुनै पनि इन्डस्ट्री, कुनै पनि दोकान, कुनै पनि एउटा एजेन्सी चल्छ घाटामा, 1 साल चल्ला, 2 साल चल्ला, यत्रो साल त चल्दैन नि त हौ। घाटा हुने यहाँ कुनै सम्भावना चिया टी इन्डस्ट्रीमा मलाई लाग्छ घाटा हुन्छ भनेको जस्तो मलाई चाहिँ लाग्दैन। घाटा हुने हो भने 1 साल पो मान्छेले हेर्छ त, 2 साल पो हेर्छ त, 8-9 साल त हेर्दैन नि त भाइ। अहिले 16% बोनसलाई पनि डिभाइड गरेर तपाईँको 2 किस्तीमा भन्नुभएको थियो है, त्यो हामीले एकदमै नकार्यौँ, त्यसमा एकदम हामी राजी छैनौँ। र अहिले पनि भन्छु र अघि पनि भनेकै हो हामीले, एज अ म भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको ट्रेड युनियनको म प्रेसिडेन्ट हो। अहिले पनि हाम्रो युनियनको म मात्रै होइन, अरू युनियनको पनि भनाइ छ, 20%देखि 4 आना पनि नघट्ने। अब यसै हाम्रो दसैँमा केही नहुने रहेछ, दसैँ कालो भएर जाने, तर पर्खेरै भए पनि जहिले हाम्रो 20% सेटिङ हुन्छ त्यति दिनदेखि मात्रै हाम्रो काममा जाने हाम्रो एउटा अडिग भइसकेको छ भाइ।